महानगर र उपमहानगर बाँडफाँड गर्न सत्ता गठबन्धन दलको बैठक अहिले केही बेरमा बस्दै गठबन्धन दलले आफ्नो दावी पेश गर्ने नेताहरूको भनाई। भारतमा कोभिड-19 संक्रमण दर बढ्न थालेसँगै नेपाल पनि जोखिममा, सावधानी अपनाउन चिकित्सकको सुझाव। बेलायतका प्रधानमन्त्री बोरिस जोन्सन भारत भ्रमणमा आउनुहुँदै व्यापार वृद्धि तथा सुरक्षा मामिला प्राथमिकतामा। र लिभरपुल एफए कप फुटबलको फाइनलमा प्रवेश, म्यान सिटी 3-2 गोल अन्तरले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म अनिल। समाचार अब विस्तारमा।
महानगर र उपमहानगरपालिकामा भागबण्डा गर्न गठबन्धन दलको बैठक आज बस्दैछ। गठबन्धन 5 दलले 6वटा महानगर र 11वटा उपमहानगरमा भागबण्डा गर्न लागेका हुन्। भरतपुर महानगरमा सत्तारूढ कंग्रेस र माओवादी दुवैले आफ्नो दावी पेश गरिरहेका बेला गठबन्धन दलमा आज सबै महानगर र उपमहानगरमा भागबण्डा टुङ्ग्याउने गरी छलफल हुन लागेको हो। स्थानीय तह निर्वाचनमा उम्मेदवारी दर्ता गर्ने समय नजिकिँदै गर्दा गठबन्धन दलभित्र महानगर र उपमहानगरमा भागबण्डाको विषय सकस बन्दै गएको छ। बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा बिहान 10 बजे बस्ने बैठकमा गठबन्धन दलले आफ्नो दावी पेश गर्ने नेताहरूले बताएका छन्। भरतपुरमा माओवादी केन्द्रको दावी छ भने कंग्रेसले काठमाडौँ, ललितपुर र विराटनगरमा आफूले पाउनुपर्ने माग गर्दै आएको छ। एकीकृत समाजवादीले भने काठमाडौँको मेयर पाउनुपर्ने माग राखेको छ। सत्तारूढ कंग्रेसभित्र सभापति शेरबहादुर देउवालाई भरतपुर महानगरपालिकाका विषयमा कुनै सम्झौता गर्न नहुने दबाव बढ्दछ। केन्द्रमा अन्यल बढेसँगै जिल्लामा गठबन्धन दलले आफ्नै उम्मेद्वार घोषणा गर्न थालेका छन्। आजको बैठकमा जिल्लागत रिपोर्ट, चुनावी रणनीति, पछिल्लो राजनीतिक घटनाक्रमका बारेमा छलफल हुने नेताहरूले बताएका छन्।
कोरोना संक्रमण कम भए पनि जुनसुकै बेला जोखिम बढ्न सक्ने भन्दै सावधानी अपनाउन चिकित्सकले सुझाव दिएका छन्। पछिल्लो समय भारतमा संक्रमण बढ्दै गएका कारण नेपालमा पनि केही साताको अन्तरालमा बढ्न सक्ने चिकित्सकहरूको भनाइ छ। भारतमा पछिल्लो समय 975 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। विगतमा भारतमा संक्रमण बढेको करिब 3 साताको अन्तरालमा नेपालमा जोखिम बढेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको अध्ययनले देखाएको छ। यसै सन्दर्भमा काठमाडौँको टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका क्लिनिकल रिसर्च युनिटका संयोजक डाक्टर शेरबहादुर पुनसँग हामीले नेपालमा संक्रमण जोखिम तत्काल बढ्ने सम्भावना कस्तो छ भनी सोधेका छौँ।
भारतमा जहिले पनि कुनै पनि संक्रमणहरू बढ्दै जाँदाखेरि चाहिँ नेपाल भारतको खुल्ला सिमानाको कारणले गर्दाखेरि चाहिँ नेपालसम्म आउँछ, आएको पनि थियो। विगतमा हाम्रो यो अनुभव पनि रह्यो। अहिले जुन प्रकारले संक्रमण फैलिरहेको छ त्यहाँ अथवा बढेको छ भनौँ, त्यो समाचार आउँदै गर्दाखेरि चाहिँ पहिलो कुरो चाहिँ यो नयाँ भेरिएन्ट अथवा नयाँ खालको भाइरस हो या अरू कुनै, अथवा मैले भन्न खोजेको चाहिँ अहिले टेस्ट गर्दा या देखिएको हो भनेर हामीले छुट्याउनु जरुरी छ। यो मैले किन भने भन्दाखेरि चाहिँ यदि त्यो पुरानो जस्तो उदाहरणको लागि नेपालमा पनि दैनिक जस्तो 1 या 2 अङ्कको हाराहारीमा संक्रमित भइरहेको अवस्था चाहिँ छ। अब त्यस्तै त्यहाँ अब बढी टेस्ट गरेर बढी देखेको, अचानक साँच्चै नै मानिसहरू बिरामी भएर परीक्षण गर्दाखेरि देखिएको भन्ने कुराहरू महत्त्वपूर्ण हुन्छ। त्यहाँ यदि केही गरी चाहिँ अलिकति नयाँ, अहिले त अब म्युटेसन मात्र होइन, हाइब्रिड टाइपको पनि भाइरसहरू देखिन थालेको, जस्तो उदाहरणको लागि XE virus जुन ओमिक्रोन BA.1 BA.2 को सम्मिश्रण हो, त्यस्तो खालकोहरू पनि अरू विभिन्न देशहरूमा देखिएको भन्ने कुराहरू आइरहेको छ।
नेपाल र भारत चाहिँ सिमाना पनि खुला भएको हुनाले चाहिँ भारतमा देखेको केही समयमा नेपालमा देखिन सकिन्छ। सोही कारण चाहिँ हामीले सावधानी अपनाएर बस्दाखेरि चाहिँ राम्रो हो, होइन?
सावधानी अपनाउनु पर्यो, किन भन्दाखेरि भारतमा देखिनु भन्ने बित्तिकै नेपालमा आज न भोलि अथवा ढिलो चाँडो चाहिँ नेपालसम्म त्यसको लहरले चाहिँ स्ट्राइक गर्छ। यो हामीले विगतदेखि अब यो प्रमाणित भइसकेको हो, किनभने खुला सीमाको कुरा आइसकेको छ। र मेरो अहिले पनि अलिकति चिन्ता भनेको चाहिँ खोप अझ लाउन बाँकी रहेकाहरू छन्। म त एकदम अचम्मित भएँ, चीनमा मैले पढ्दै गर्दाखेरि चाहिँ धन्य धन्य 85% जनसङ्ख्यालाई लगायो भन्दै गर्दाखेरि 80 वर्षभन्दा माथिकाहरू चाहिँ 50% पनि नपुगेको भन्ने कुराहरू आएको छ। अब यसले चाहिँ त्यहाँ पनि खास गरी ज्येष्ठ नागरिकहरू अथवा ज्येष्ठ नागरिक हुने बित्तिकै दीर्घ रोगहरू हुने सम्भावना त्यसै रह्यो। त्यस्तो भएकाहरूले पनि अझ पर्याप्त मात्रामा खोप नलागेको रहेछ भन्ने कुरा मैले यहाँ विभिन्न सञ्चारका माध्यमहरूबाट पढ्न पाएँ। यसले पनि हङकङमा पनि त्यस्तै अवस्था थियो, ज्येष्ठ नागरिकहरूले धेरै कम मात्रामा चाहिँ खोप लगाएको भन्ने कुराहरू आएको थियो। मैले अहिले यी सबै कुराहरू उदाहरण लिएर भन्नुपर्दाखेरि चाहिँ कतै हाम्रो देशमा पनि ज्येष्ठ नागरिकहरूले खोप लगाउनुबाट कतै वञ्चित भएको छैन, प्रश्न यहाँ छ र उहाँहरूलाई बचाउनलाई हामीले विशेष ध्यान पुर्याउनु पर्यो।
गण्डकी प्रदेश अन्तर्गत म्याग्दीको बेनी नगरपालिका 4 मा पर्ने तातोपानी कुण्ड प्राकृतिक उपचारका लागि प्रसिद्ध छ। शरीरमा हुने छाला सम्बन्धी विभिन्न रोग, बाथ रोग, ढाड दुख्ने, शरीर सुन्निएको लगायतका समस्या भएका बिरामीहरूका लागि तातोपानी कुण्ड प्रकृतिको वरदान साबित भएको स्थानीय बताउँछन्। कुण्डमा बिरेनुन र गन्धकको मिश्रण भएको प्राकृतिक तातोपानी भएकाले घण्टौंसम्म बसेर उपचार गर्ने गरिएको छ। कुण्डमा पछिल्लो समय आन्तरिक र बाह्य पर्यटक समेत बढ्न थालेका छन्।
आउँदा डोकोमा बोकेर आएको व्यक्ति उहाँ जाँदा चाहिँ खच्याङ खच्याङ गर्दै लौरो टेकेर जानुभयो अरे। त्यस्तै अर्को एउटा घटना मैले त्यो सुने। अर्को एउटा घटना मैले के सुने भने उहाँ बुवा चितवनबाट आउनुभएको रहेछ, परासी र चितवन नजिकको धेरै ठाउँमा जाँदा हुँदैन भनेर फर्किनु भएको बुवा चाहिँ 5-6 वर्ष अगाडि यहाँ आएर यहीँ पानीले सेक्ने बस्ने र 13 दिनसम्म गएर सन्चो भएर फेरि आज पनि आएको भन्ने कुरा गर्नुभएको थियो।
कुण्डमा स्नान गरेका बिरामीहरू आफ्नो स्वास्थ्यमा सुधार आएको अनुभव सुनाउँछन्। बोकेर ल्याएका बिरामीहरू समेत तातोपानी कुण्डमा स्नान गरेपछि हिँडेरै घर फर्किने गरेको धेरै उदाहरण छन्। तातोपानी कुण्डमा लगातार स्नान गरेर आफ्नो शरीरमा भएका रोग व्याधि बिस्तारै निको हुँदै गएको बताउँछन् कुण्डमा स्नानका लागि आएकाहरू।
सुनिता ज्वार छ, पोखरा विश्वास भएर नै आज 4 दिन भयो। ए हात खुट्टा दुख्ने, जोइन्ट पेन, अहिले धेरै राम्रो भयो।
मेरो नाम गङ्गाबहादुर तामाङ हो, काभ्रे नमोबुद्ध नगरपालिका। साथीहरूबाटै सुनेर आएको हो। मेरो चाहिँ अलि एलर्जी प्रब्लम थियो, ढाड दुख्ने, सोल्डर पेन हुने, पिनास धेरै सताइयो। अनि एउटा आस्था हुन्छ नै भनेर म आएको। 7 दिन चाहिँ अहिले बसेर हेरौँ, कम चाहिँ धेरै कम भएछ मलाई।
मेरो नाम चन्द्रमाया पर्वततिर हो। सबै ज्यान दुख्ने, नसा नसी दुख्ने, आफूलाई दुख्ने गरेर सेवा गर्न आएको।
विश्वास लागेर हो।
म्याग्दी सदरमुकाम बेनी बजारदेखि 7 किलोमिटर पश्चिममा अवस्थित सिंगा तातोपानी कुण्डमा स्नान गरेर रोग निको पार्नेदेखि अध्ययन अनुसन्धान, भ्रमण र तातोपानी स्नानको अनुभव संगाल्न समेत आन्तरिक तथा बाह्य पर्यटक आउने गर्दछन्। पर्यटन पूर्वाधारका क्षेत्रमा स्थानीय सरकारसँगै संघ र प्रदेश सरकारले पनि धेरै कामहरू गरेको जिल्ला समन्वय समितिका अध्यक्ष देवेन्द्र बहादुर कटुवालको दावी छ।
पर्यटन प्रवर्धनको लागि धेरै पूर्वाधारका कामहरू गरेको छ। पर्यटकहरूलाई आकर्षण गर्नको लागि चाहिँ भएको छ। त्यसै गरेर तपाईँको यहाँ चाहिँ प्राकृतिक रूपमा तातोपानी कुण्डहरू छ। तातोपानी कुण्डहरूको चाहिँ एउटा दिगो संरक्षणको लागि धेरै कामहरू भएको छ। त्यहाँ चाहिँ तपाईँको हिजो चाहिँ खोलाको किनारमा बाढीले हान्ने अनि तपाईँको असुरक्षित हुने त्यस्तो खालको थियो। त्यसमा चाहिँ कतिपय प्रदेश सरकारको बजेटमा, कतिपय चाहिँ सङ्घीय सरकारको बजेटमा, कतिपय स्थानीय सरकारको बजेटमा चाहिँ तातोपानी कुण्डहरूको चाहिँ झन्डै मलाई लाग्छ 9वटा कि 10वटा हाम्रो तातोपानी कुण्डहरू छन्। सबै तातोपानी कुण्डलाई संरक्षण गर्ने काम चाहिँ भइराखेको छ।
जिल्ला समन्वय समितिका अध्यक्ष देवेन्द्र बहादुर कटुवालले यस्तो दावी गरिरहँदा कुण्डमा नयाँ पूर्वाधार थप्न र कुण्डलाई अझै व्यवस्थित र आकर्षक बनाउन संघ, प्रदेश र स्थानीय सरकारले कुनै चासो नदिएको बताउँछन् तातोपानी व्यवस्थापन समितिका अध्यक्ष वीरेन्द्र मान शाक्य।
तातोपानी आउने पाहुनाहरूको जुन चाहिँ बिरामीहरूको तिरेको शुल्कबाट नै यो कुण्डलाई हामीले यो अवस्थासम्म हामी ल्याउन सफल भएका छौँ भने यहाँ गर्नुपर्ने धेरै कामहरू छन्। जस यहाँ चेन्जिङ रुम छैन, पाहुनाहरूलाई आएर राम्रोसँग यहाँ लाइनबद्ध भएर बस्ने एउटा ठाउँ छैन। अब यहाँ अहिलेसम्म त हामीले जे जति गऱ्यौँ हाम्रै समितिको मार्फतबाट त्यही कुण्ड त्यो पैसाहरू सदुपयोग गरेर यो कार्य गरेका थियौँ भने स्थानीय सरकारबाट पनि यसलाई केही सहयोग हुनुपर्ने हो, तर अहिलेसम्म त्यस्तो सहयोग हामीलाई प्राप्त छैन।
प्राकृतिक उपचार तथा स्नानका लागि आउने पर्यटकहरूबाटै उठाइएको शुल्कबाट कुण्डलाई व्यवस्थित बनाइएको छ। वार्षिक 30,000 पर्यटक घुम्न आउने कुण्डमा प्रवेशका लागि हरेक व्यक्तिले 100 रुपैयाँ तिर्नुपर्ने हुन्छ। स्नान शुल्क र दाताहरूको सहयोग संकलनमा तातोपानी कुण्ड व्यवस्थापन समितिले पछिल्लो समय पूर्वाधारहरू विकास गरेका छन्। तातोपानी कुण्डको आमदानीले स्थानीय विकासमा समेत निकै ठूलो योगदान गरेको छ। पर्यटकको चाप वर्षेनी बढ्दै गएको सिंगा तातोपानी कुण्डको पूर्वाधार विकास सँगसँगै प्रवर्धन र प्रचार प्रसारमा भने ध्यान पुग्न नसकेको स्थानीयले गुनासो गरेका छन्। रेडियो कान्तिपुरका लागि घनश्याम खड्काका साथमा पूजनी श्रेष्ठ, बेनी, म्याग्दी।
सिन्धुलीको धुरा बजार ढुङ्ग्रेबास जोड्ने ग्वाङ खोलामा निर्माणाधीन पुलको जगमा डुबेर बालकको ज्यान गएपछि दोषीमाथि कारवाहीको माग गर्दै स्थानीयले बिहानैदेखि बीपी राजमार्ग अवरुद्ध पारेका छन्। सिन्धुलीको कमलामाई नगरपालिका 4 अन्तर्गत ढुङ्ग्रेबास चोक र 2 नम्बर गेटमा पीडित पक्षले सडकमा टायर बालेर सडक बन्द गरेका छन्। यातायात बन्दका कारण लामो तथा छोटो दूरीका सवारी साधन चल्न सकेका छैनन्। हिजो निर्माणाधीन पुलको खाल्डोमा जमेको पानीमा डुबेर 12 वर्षीय सिरास भुजेलको मृत्यु भएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। बेलायतका प्रधानमन्त्री बोरिस जोन्सन भारत भ्रमणमा आउनुहुने भएको छ। बेलायतसँगको व्यापार वृद्धि तथा सुरक्षा मामिलाका विषयमा महत्त्वपूर्ण छलफल गर्न प्रधानमन्त्री जोन्सन भारत भ्रमणमा आउन लाग्नु भएको बीबीसीले जनाएको छ। भ्रमणका क्रममा प्रधानमन्त्री जोन्सनले भारतीय समकक्षी नरेन्द्र मोदीलाई रुससँगको परनिर्भरता घटाई आफ्नो मुलुकसँग व्यापारिक साझेदारी बढाउन आग्रह गर्ने जनाइएको छ। गत महिना बेलायतका विदेश मन्त्री लिज ट्रसले भारत भ्रमण गर्नुभएको थियो। सो क्रममा रुस विरुद्ध प्रतिबन्ध लगाएर आफ्नो मुलुकसँग सुरक्षा, ऊर्जा र खाद्यान्न व्यापार गर्न विदेश मन्त्री ट्रसले आग्रह गर्नुभएको थियो। जोन्सनको भारत भ्रमण गत वर्ष नै तय भए पनि कोरोना संक्रमण जोखिमका कारण पछि धकेलिएको थियो। तालिका अनुसार आगामी शुक्रबार प्रधानमन्त्री जोन्सन र मोदीबीच भेटवार्ता गर्ने तय भएको छ।
अब खेल प्रसङ्ग। लिभरपुल एफए कप फुटबलको फाइनलमा प्रवेश गरेको छ। गैराती भएको सेमी फाइनलमा म्यान्चेस्टर सिटीलाई 3-2 गोल अन्तरले हराउँदै लिभरपुल उपाधि नजिक पुगेको हो। लिभरपुललाई जित दिलाउन सादियो मानेले 2 गोल गरे। इब्राहिम कोनाटेको नाममा 1 गोल रह्यो। सिटीका ज्याक ग्रेलिस, बर्नार्डो सिल्भाले 1-1 गोल फर्काए। वेम्बली स्टेडियममा इब्राहिमले 9 मिनटमा गोल गर्दै लिभरपुललाई सुरुवाती अग्रता दिलाएका थिए। खेलको 17औं मिनटमा मानेले गोल गर्दै टोलीको अग्रता 2-0को अवस्थामा पुर्याए। 45औं मिनटमा मानेले व्यक्तिगत दोस्रो गोल गर्दा लिभरपुल 3-0ले अघि रहेको थियो। खेलको 47औं मिनटमा सिटीका ग्रेलिसले गोल गर्दै खेल 3-1को स्थितिमा ल्याए। त्यसपछि खेलको इन्जुरी समयमा सिटीका सिल्भाले गोल गरे पनि लिभरपुल 3-2 गोल अन्तरले विजयी भए। लिभरपुलले उपाधिका लागि अब चेल्सी र क्रिस्टल प्यालेस बीचको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। चेल्सी र क्रिस्टल प्यालेस बीचको खेल आज राति हुँदैछ। हवस् त, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी रमेश र म अनिल बिदा माग्छौँ। नमस्कार।